ललिता निवासको सबै जग्गा अब सरकारी हुन पुग्यो। कपिलवस्तु बस दुर्घटनाका यात्रु भन्छन् गियर अड्के जस्तो भयो, खोलातिर खसेपछि के भयो के भयो थाहै पाइएन। माओवादीमा छँदा बन्द गराए, अहिले त्यही विज्ञान शिक्षा चालु। चुनावी गठबन्धन नगर्न काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको बैठकमा प्रस्ताव। राजनीतिक दलका नाममा विधान र पदाधिकारीमा भएको हेरफेर पेश गर्न निर्वाचन आयोगको निर्देशन। प्रधानमन्त्री प्रचण्डसँग मेरो कुनै विवाद छैन, अर्थमन्त्री प्रकाश शरण महत। विमानस्थल भन्सार प्रमुख बनाउने सहसचिवको खोजी तयारी। एसिसी वुमन्स प्रिमियर कपको सेमी फाइनलमा नेपालले मलेसियालाई दियो 116 रनको लक्ष्य। इन्द्रेणीका कृष्ण कडेलमाथि लाग्यो यति गम्भीर आरोप, शर्मिला श्रेष्ठले रोदै गरिन् कृष्ण कडेलको भण्डाफोर। शारीरिक र मानसिक तनाव दिएको आक्रोश, बलात्कार समेतको प्रयास। ललित निवास जग्गा प्रकरणमा अदालतले दिएको आदेशसँगै गृहमन्त्री नारायण काजी श्रेष्ठ खुसी। काम गर्ने जोस र जाँगर अझै बढ्दै गएको छ। नयाँ काण्ड पनि खोल्ने तयारीमा सरकार। गृहमन्त्री नारायण काजी श्रेष्ठ गरे यस्तो घोषणा। सनातन हिन्दू राष्ट्रको पक्षमा निर्णय गर्न भन्दै काङ्ग्रेसका 22 सदस्यले दिए देउबालाई हस्ताक्षर। सुन्तला बेचेर पोहोर 60 लाख कमाएका थिए, यसपालि उत्पादन घट्दा घट्यो आम्दानी, किसानको गुनासो। सनातन हिन्दू राज्य स्थापनाबारे काङ्ग्रेस महासमिति बैठकमा छलफल हुनुपर्ने। गठबन्धनमा देखिएका समस्या ढाकछोप गरियो भने स्थायित्वमा प्रश्न उठ्छ, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा। गगन थापा विश्वप्रकाश शर्मा बीच राजनीतिक दृष्टिकोणमा मतभेद बाजियो। कृष्ण कडेलले दिए यस्तो स्पष्टीकरण। के हो त वास्तविकता? इन्द्रेणीको लफडा बाहिर छताछुल्ल हुँदै योभन्दा पहिले पनि टीका सानुले यस्तै यस्तै काण्ड मचाएर बाहिरिएकी थिइन्। कृष्ण कडेलले गरे यस्तो घोषणा। अफवाह फैलाउने पत्रकारहरूलाई कारवाही गर्ने चेतावनी। 179 जनाको केन्द्रीय समिति बनाउँदै नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी छाडेर एमालेमा फर्किनेको क्रम रोकिएन। राजनीति भविष्य नै सङ्कटमा। माधव कुमार नेपालको एमाले सचिवालय बैठक। 4 प्रचार विभागमा 3 सदस्य मनोनित। बझाङमा केन्द्रबिन्दु भएर भूकम्पको धक्का, के कति क्षति भयो यसबारेमा जानकारी। रुखले च्यापिएर एक युवकको ज्यान गयो। मोरङमा बोक्सीको आरोप लगाएर कुटपिट गर्ने एकजना प्रहरीको फन्दामा। र दाङमा गोली हानेर ड्युटीमा खटिएकी महिला प्रहरीको हत्या, हत्या गर्ने आफ्नै श्रीमान भएको खुलासा। राजनीतिक नेतृत्वले उन्मुक्ति पाएको ललिता निवास जग्गा प्रकरणको फैसलामा अरू के के छ? ललिता निवास प्रकरणमा पूर्व मन्त्री विजय कुमार गच्छेदार, डम्ब श्रेष्ठ र चन्द्रदेव जोशीले पाए सफाई। काङ्ग्रेसमा खुसी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब आजको पहिलो खबरतर्फ लागौँ। मोरङको बुढीगङ्गामा बोक्सीको आरोप लगाउँदै महिलालाई कुटपिट गर्नेलाई प्रहरीले पक्राउ गरेको छ। मोरङको बुढीगङ्गा गाउँपालिका 7 की 50 वर्षीय पारो माझीलाई सोमबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। 55 वर्षीय महिलालाई कुटपिट गर्दै र यातना दिँदै मानव मलमूत्र दिसापिसाब खुवाएर अमानवीय व्यवहार गरेको पाइएको डीएसपी दाहालले जानकारी दिए। पक्राउ परेकी माझीले गाउँघरमा धामी झाँक्रीको काम गर्दै आएको पाइएको छ। माझीको घरमा लगाइएको अष्टमी पूजामा प्रयोग गरिएको दियो हराएको र पूजाको दियो चोरी गरेको आरोप उनले पीडितलाई लगाएको प्रहरीको भनाइ छ। पूजाको दियो हराएपछि चोरी गरेको भनेर बोक्सीको आरोप लगाउँदै उनले महिलालाई कुटपिट गरेर यातना दिँदै मलमूत्र खुवाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। डीएसपी दाहालले भने जोखाना हेर्दा र तान्त्रिक विधिबाट ध्यान गर्दा दियो चोरेको थाहा भएकाले बोक्सीलाई गर्ने कारवाही गरेको माझीले प्रहरी समक्ष स्वीकार गरेकी छिन् र पीडितले पनि यही भन्नुभएको छ। माझीले लछार पछार गरेर कुटपिट गर्दै विभिन्न हिंसाबाट यातना दिएर पीडितलाई मलमूत्र खुवाएको जानकारी दाहालले दिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको बताएका छन्। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नै सो अवधारणालाई अगाडि सारेको समेत बताए। नेपालले गरिबी विरुद्धको लडाईँमा सफलता हासिल गरेर मात्रै समाजवादमा पुग्ने भएकाले आफ्नो पार्टीले जनतामा खुसी ल्याउने गरी मुलुकको समृद्धको बाटो तय गरेको अध्यक्ष ओलीको भनाइ छ। उनले नेपालको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा संविधानमै व्यवस्था गरेकाले त्यसको कार्यान्वयनमा आफूहरूले जोड दिएको बताए। ओलीले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रसँगको सहकार्यलाई अझै घनीभूत बनाएर लैजानुपर्ने आवश्यकता रहेको औलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टी महासमिति बैठकमा पेश गरिने प्रस्तावमा गठबन्धनको छाया देखिएको बताएका छन्। शुक्रबार सानेपामा बसेको केन्द्रीय समिति बैठकमा 3 प्रस्तावमाथि स्वरबुद्धि धारणा राख्दै शेखर कोइरालाले पार्टीका प्रस्ताव मौलिक हुनुपर्नेमा गठबन्धनको छाया देखिएको बताएका हुन्। यहाँ प्रस्तुत हुने प्रतिवेदन र दस्तावेजहरू हेर्दै कता कता गठबन्धनको छाया परेको हो कि जस्तो देखियो। महासमिति बैठकमा प्रस्तुत हुने प्रस्ताव काङ्ग्रेस पार्टीको मौलिकतामा आधारित हुनुपर्थ्यो, त्यो देखिएन। उपसभापति पूर्णबहादुर खड्काले निधि प्रस्ताव तयार पारेका हुन्। खड्का अहिलेको गठबन्धन सरकारमा उपप्रधान तथा रक्षा मन्त्री छन्। त्यस्तै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले क्रमशः सांगठनिक र समसामयिक राजनीतिक प्रस्ताव पेश गरेका छन्। शर्माले पेश गरेको प्रस्तावमा कोशीमा सरकार बनाउँदाको असर गत माघ 11 को राष्ट्रिय सभा चुनावमा देखिएको उल्लेख गरे। कोशीमा कोइराला निकट केदार कार्की काङ्ग्रेसका 8 सांसद र नेकपा एमालेका 39 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। पछि मुख्यमन्त्री कार्कीलाई गठबन्धनले नै विश्वासको मत दिएको थियो भने एमाले कोशी सरकारबाट बाहिरिएको थियो। राष्ट्रिय सभा चुनावमा काङ्ग्रेस कोशीमा गठबन्धनकै उम्मेद्वार माओवादी केन्द्रकी चम्पादेवी कार्की पराजित भएपछि गठबन्धनमा खैला बैला मचिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफूहरू फराकिलो काठमाडौँ बनाउने बाटोमा रहेको बताएका छन्। काठमाडौँको खुला मञ्चमा खेल मैदान बनाउन लागि भन्ने समाचारको खण्डन गर्दै उनले सामाजिक सञ्जालमा स्पष्टीकरण दिएका हुन्। उनले आफूहरूको चाहना खुला मञ्चसँगै टुडी खेल पनि सधैँ खुला नै हुनुपर्ने रहेको बताए। फेसबुकमा उनले लेखेका छन्, हाम्रो सधैँको चाहना छ कि खुला मञ्च सधैँ खुला हुनुपर्छ। त्यो कुनै समूह वा कुनै एक कार्यका लागि मात्र नभएर बहुउपयोगी महत्त्वको बनोस् भन्नेमा हामी सचेत छौँ। आफूहरूले 10 महिनादेखि खुला मञ्चमा थुप्रिएका झन्डै 10 लाख किलो कंक्रिट हटाउने काम सकाएको बताएका छन्। मेयर शाहले खुला मञ्चलाई खुला रूपमा सहज बनाउने प्रक्रिया अगाडि बढिरहेको भन्दै त्यहाँ सबैजना जान पाउने, व्यायाम गर्न पाउने, साथीभाइ भेटघाट गर्न पाउने व्यवस्था हुनुपर्ने बताए। उनले फेसबुक स्ट्याटसमा खुला मञ्चमा बस पार्क बनाउने होइन, सडकमा जतासुकै बाटो काट्ने होइन, व्यापार गर्ने होइन, फुटपाथमा व्यापार व्यवसाय गर्ने होइन, खोलामाथि घर बनाउने होइन, खोला किनारमा बस्ती बसाएर पुस्तौसम्म परिचय नै सुकुम्बासी बनाइराख्ने होइन, सार्वजनिक सम्पत्तिमा आँखा लगाउने होइन भनेर आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। दाङमा गोली हानेर प्रहरी महिलाको हत्या भएको छ। घोराईको दामोदर चोकमा ड्युटीमा रहेकी महिला प्रहरीको गोली हानेर हत्या गरिएको हो। वडा प्रहरी कार्यालय घोराईमा कार्य प्रहरी जवान धनमाया थापालाई उनकै श्रीमान प्रहरी हवलदार एमबहादुर झाँक्रीले गोली हानेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। गोली हानेर भाग्दै गरेका एमबहादुर झाँक्रीलाई लमाई अर्जुन खोलाबाट पक्राउ गरिएको दाङ प्रहरी प्रमुख रामबहादुर केसीले जानकारी दिए। झाँक्री नेपालगञ्ज तालिम केन्द्रमा कार्यरत प्रहरी रहेको बुझिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।
त्यसगरी
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इन्द्रेणी सांस्कृतिक विकास केन्द्रका अध्यक्ष कृष्ण कँडेलले आफूले कुनै पनि प्रकारको शोषण नगरेको दावी गरेका छन्। खगेन्द्र विश्वकर्मा, शर्मिला श्रेष्ठ, पूर्ण कँडेल, लक्ष्मी घिमिरे सहितले आफूहरूलाई अपमानजनक रूपमा जागिरबाट निकालिएको गुनासो गरेपछि कृष्ण कँडेलले स्पष्टीकरण दिएका छन्। आज यस संस्थाका सबै कर्मचारी तथा कलाकारलाई सम्मान व्यवहारको काम गर्दा गर्दै पनि केही कलाकार तथा कर्मचारीहरूले यस संस्था छाडी आज म तथा मैले सञ्चालन गर्दै आएको इन्द्रेणी कार्यक्रमलाई बदनाम गराउन र सिङ्गो संस्थालाई नै धराशी बनाउन काल्पनिक र बनावटी कुरा राखी अन्तर्वार्ता तथा लाइभमा बसेको र पत्रकार सम्मेलन गरेको विषयले म साह्रै दुखी छु, फेसबुक मार्फत कँडेलले भने। उनले आफूमाथि लगाइएका सबै आरोप झुट्टा भएको दावी गरेका छन्। उनले इन्द्रेणी सञ्चालकका विषयमा संस्थामा आबद्ध अन्य कलाकारसँग पनि बुझ्न सकिने बताए। कँडेलले आफू विरुद्ध लागेका झुटा आरोपहरू प्रकाशित गर्ने सञ्चार माध्यम तथा अफवाह फैलाउने व्यक्ति विरुद्ध कानुनी उपचारमा जान बाध्य हुने समेत चेतावनी दिएका छन्। इन्द्रेणी के हो, कसरी चलेको छ भन्ने विषय हाल पनि यस संस्थामा 30 भन्दा बढी कलाकार तथा कर्मचारी आबद्ध रहेको हुँदा निजहरूसँग पनि प्रत्यक्ष बुझ्दा स्पष्ट हुने हुँदा झुट भरमपूर्ण अभिव्यक्तिलाई सञ्चार माध्यमहरूले एकतर्फी सम्प्रेषण नगरिदिनु हुन अनुरोध गर्दछु, उनले भनेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनयुद्ध दिवस मनाउन गत वर्ष सरकारले गरेको निर्णयलाई सर्वोच्च अदालतले खारेज गरेपछि माओवादी केन्द्रका नेताहरूले अदालतले यस विषयमा पुनर्विचार गर्नुपर्ने बताएका छन्। सरकारले गत वर्ष नेकपा माओवादी केन्द्रले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरेको दिनलाई जनयुद्ध दिवस मानेर सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सरकारको सो निर्णयको विरोध हुँदै आएको थियो। यो वर्ष फागुन 1 गते आउनु अघि नै सर्वोच्च अदालतले उक्त दिनलाई जनयुद्ध दिवसको रूपमा मनाएर सार्वजनिक बिदा दिनलाई रोक लगाएको थियो। सर्वोच्च अदालतको निर्णयप्रति माओवादी केन्द्रका नेताहरूले आपत्ति जनाएका छन्। नेताहरूले जनयुद्धको उपलब्धिलाई स्वीकार्ने तर जनयुद्ध दिवसलाई नस्वीकार्ने भन्दै निर्णयमा पुनर्विचार गर्न अदालतसँग माग गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अदालतले निर्णयलाई सम्मान गर्ने बताए। उनले जनयुद्धका देनहरू मान्ने तर दिवस मान्दैन भन्नु विडम्बनापूर्ण भएको बताएका छन्। उनले जनयुद्धका उपलब्धिलाई लिएर जनयुद्ध भने नस्वीकार्ने प्रवृत्ति ठिक नभएको चेतावनी दिए। पुनले सर्वोच्च अदालतले गरेको निर्णयलाई हामीले सम्मान गर्छौँ, तर संविधान मानेर सर्वोच्च अदालत लगायत न्यायालय छ, त्यसमा अहिले नमानेको भन्दा पनि अहिले सङ्क्रमणकालीन अवस्था भएको हुनाले बिदा दिनु, उत्सव मनाउनु अलि हतार हुन्छ कि भन्ने उसको तर्क देखिन्छ। त्यसलाई सम्मान गर्दै जनयुद्ध नेपाली जनताको आजको परिवर्तनको यथार्थ बनेको छ। इतिहासमा पहिलो पटक 9 जना सचिव अथवा विशिष्ट श्रेणीका महिलाहरू नेतृत्वमा पुग्ने अवस्था बनेको छ। त्यसैगरी माओवादी केन्द्रकी केन्द्रीय सदस्य बलावती शर्माले अदालत जनताका जायज माग र उत्पीडित वर्गप्रति अनुदार भएको आरोप लगाएका छन्। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्डले पनि सर्वोच्च अदालतप्रति आपत्ति जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अदालतले बिदा नदिए पनि आजको दिन ऐतिहासिक जनयुद्ध दिवसका रूपमा मनाइएको बताएका छन्। मंगलबारबाट काठमाडौँमा सुरु भएको पार्टीको विधान अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले यो वर्षका लागि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरे पनि अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गर्दा अदालतको निर्णयलाई पालना गर्नु आफ्नो कर्तव्य भएको बताए। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले शान्ति प्रक्रियालाई पार गरिसकेपछि सरकारले अर्को निर्णय गरी जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिक रूपमा मनाउने स्थिति आउन सक्ने बताएका छन्। श्रेष्ठले भने यो वर्षका लागि पनि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। राजपत्रमा पनि प्रकाशित भइसकेको थियो। अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गरिदियो। त्यो अदालतको कार्यक्षेत्रको विषय हो कि होइन अर्कै बहस छ। अदालतको निर्णय पालना गर्नु आफ्नो कर्तव्य ठान्छौँ। सरकारले औपचारिक रूपमा बिदा दियोस् नदियोस्, आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो। क्रान्तिकारी नेपाली जनताले यसलाई मनाउँछन्, मनाइरहेका छन् र मनाइराख्नेछन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अहिलेको उपलब्धिको रक्षा गर्नु आफूहरूको प्रमुख कार्यभार रहेको बताए। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीले दीर्घकालीन, मध्यम र तत्कालीन सहकारी र लघुवित्तका समस्या समाधान गर्न सकिने उपायसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अध्ययन प्रतिवेदन बुझाएको छ। मंगलबार सहकारी तथा लघुवित्त क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न रासोपाले उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बनाएको समितिले प्रधानमन्त्री दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीका समस्या समाधानका लागि दीर्घकालीन, मध्यम र तत्कालीन उपाय सहितको प्रतिवेदन बुझाएको जानकारी दिए। उनले रासोपाले दिएका सुझावलाई सरकारले कार्यान्वयन गर्न सक्नुपर्ने बताएका छन्। उनले पछिल्लो समय देखिएको सहकारी समस्यालाई राजनीतिकरण गर्ने भन्दा पनि पार्टीले जिम्मेवारी ठानेर सरकारलाई सुझाव दिएको बताए। उनले तत्काल सहकारी र लघुवित्तका समस्या समाधानको लागि गर्नुपर्ने नीतिगत निर्णयको समेत सुझाव दिएको बताएका छन्। वाग्लेले भने सहकारी र लघुवित्तका समस्या समाधान प्रतिवेदन बनाएर हामीले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएका छौँ। सहकारी र लघुवित्तका समस्या समाधानका नीतिगत उपाय र योजना प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गरेका छौँ। वाग्लेले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा सहकारी र लघुवित्तमा आएका समस्यालाई जडको विषयलाई केलाएको बताए। उनले प्रतिवेदनमा सरकारलाई 8वटा सहकारी समस्या समाधान गर्न बनेका कार्यदलले दिएका सुझाव कार्यान्वयन गर्न स्मरण गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा कार्यक्रम गर्दै आएका मेडिकल व्यवसायी दुर्गा परसाई नेतृत्वको टोलीसँग संवाद गर्न वार्ता समिति बनाएको छ। अध्यक्ष लिङदेनले परसाईसँग संवादका लागि उपाध्यक्ष हेमराज गुरुङ र महामन्त्री धवल शमशेर राणा रहेको वार्ता समिति गठन गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। हाम्रो तर्फबाट वार्ता समिति सदस्यहरू तोकिसकेको छ। उता दुर्गा परसाई पक्षबाट पनि वार्ता टोली बनेपछि औपचारिक रूपमा छलफल अगाडि बढ्छ। परसाईले भिरकुटी मण्डपमा कार्यक्रम गर्नु अघि मंगलबार भक्तपुर स्थित एक रिसोर्टमा राप्रपा महामन्त्री राणा लगायतसँग कुराकानी पनि गरेका थिए। परसाईले सोमबार अध्यक्ष लिङदेलसँग भक्तपुर स्थित सोही रिसोर्टमा भेटेका थिए। परसाईले राप्रपाका अध्यक्ष लिङदेन सहित नेताहरूसँग आफ्नो अभियानलाई समर्थन गर्न आग्रह गर्दै आएका छन्। राजावादीहरू एक ठाउँमा उभिनुपर्ने तर्क उनीहरूको छ। परसाईसँग छलफलपछि पत्रकारसँग कुराकानी गर्दै राप्रपा महामन्त्री धवल शमशेर राणाले आफूहरू पनि एक ठाउँमा उभिएको बताएका छन्। राप्रपा र दुर्गा परसाईको आन्दोलन अब संयुक्त रूपमा जाने भइसक्यो। उनले भने, आन्दोलन प्रक्रिया र मुद्दा मिलिसकेको छ। आज पहिलो वार्ता पनि सकियो। सबै राजावादी र हिन्दूवादी मिलेर राजासहित प्रजातन्त्र ल्याउन हामी अग्रसर भएका छौँ। महामन्त्री राणाले राप्रपाका कार्यकर्तालाई भिरकुटी मण्डपमा हुने परसाईको कार्यक्रममा जान पनि अपिल गरेको छ। परसाईले ब्याङ्क तथा लघुवित्तका ऋण मिनाहा गरिदिने आश्वासन दिँदै देशका विभिन्न क्षेत्रका मानिसहरूलाई काठमाडौँमा उतारेका छन्। 20 लाख रुपियाँ भन्दा सानो सबै ऋण माफ गर्नुपर्ने उनको माग छ। परसाईमाथि भने गत चैत्रदेखि ब्याङ्कको सावा ब्याज नतिरेको आरोप छ। परसाईले राज संस्था फर्काउने भन्दै आन्दोलन समेत गर्दै आएका छन्। उनले पटक पटक पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटेका थिए। महाअभियान सुरु गरेको एक वर्ष पुगेका दिन मंगलबार पनि पूर्व राजा शाहलाई परसाईले कार्यक्रममा बोलाएका थिए, तर पूर्व राजा शाह चितवनमा रहेकाले आएनन्। राप्रपाले साथ दिने भने कोले मिलेर देश बनाऊ भनेको हो। परसाईले भने राप्रपासँग हाम्रो हृदय पनि मिलिसकेको छ। हाम्रो त अभियान हो, पार्टी होइन। राप्रपाले पनि राजसंस्था, हिन्दू राष्ट्र र प्रदेश खारेजीका लागि फागुनदेखि आन्दोलन गर्ने गत पुस 3 मा बसेको केन्द्रीय समिति बैठकबाट निर्णय गरेको थियो। आन्दोलन सुरु गर्नु पूर्व अध्यक्ष लिङदेनले परसाईसँग संवाद गर्न वार्ता समिति बनाएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले ठूलो सङ्ख्यामा आवेदन मागेको छ। नेपाल प्रहरी प्रधान कार्यालयले जनपद प्रहरी समूहतर्फ सहायक निरीक्षक, जवान र प्रहरी कार्यालय सहयोगी पदमा दरखास्त माग गरेको हो। सहायक निरीक्षकतर्फ खुला तथा समावेशी सहित 105 जना मागिएको छ। सहायक निरीक्षकतर्फ 2080 कार्तिक 3 गते माग गरिएको 260मा 105 थप गरिएको नेपाल प्रहरीले जनाएको छ। त्यस्तै जवानतर्फ 1856 पदका लागि आवेदन माग गरिएको छ। त्यस्तै कार्यालय सहयोगीतर्फ 94 जना मागिएको छ। खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम योग्य उम्मेद्वारले दरखास्त दिन सक्ने सूचनामा उल्लेख छ। चैत्र 9 गतेसम्म आवेदन दिन सकिने जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशको पुनः नामकरण गर्नुपर्ने माग गर्दै आएका पहिचान पक्षधर र सरकारबीच 5 बुँदे सहमति भएको छ। प्रदेश सरकारले गठन गरेको वार्ता समिति र पहिचान पक्षधर संयुक्त सङ्घर्ष समितिबीच शुक्रबार विराटनगरमा भएको वार्तामा सहमति जुटेको हो। वार्तामा प्रदेशको पुनः नामकरण सम्बन्धमा सहमति हुने राजनीतिक वातावरण बनाउन सरकार र आन्दोलनरत पक्षबाट संविधान सम्मत राजनीतिक पहल एवं छलफल अगाडि बढाउने सहमति बनेको छ। आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनीतिक गतिविधि अघि बढाउने र सरकारका तर्फबाट बल प्रयोग नगर्ने समझदारी पनि दुई पक्षबीच भएको छ। पहिचानको आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले मिलाउने सहमति भएको छ। साथै पहिचानको आन्दोलनका क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया पनि अगाडि बढाउने सहमति भएको संयुक्त सङ्घर्ष समिति वार्ता समितिका डकेन्द्र सिंह धामीले जानकारी दिए। फागुन 10 गते अघि नै अर्को वार्ता बस्ने समझदारी दुवै पक्षबीच भएर बैठक टुङ्गिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा उक्त सम्झौता भएको हो। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सबीच उक्त सम्झौतामा हस्ताक्षर भएको छ। परराष्ट्र मन्त्री एनपी साउद र अस्ट्रेलियाली समकक्षी पेनी वोङको उपस्थितिमा उक्त सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। हस्ताक्षर सम्पन्न भएपछि दुवै देशका परराष्ट्र मन्त्रीहरूले नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन सम्झौता महत्त्वपूर्ण हुने धारणा राखेका थिए।
सम्झौतामा हस्ताक्षर गरेका अस्ट्रेलियाली सहायक विदेश मन्त्री वाट्सले अस्ट्रेलिया र नेपाल बीचको सम्बन्ध जनस्तरसम्म नै पुग्नुपर्ने बताएका छन्। अस्ट्रेलिया र नेपाल निकटका मित्र राष्ट्रहरू हुन्। हाम्रो सम्बन्ध जनस्तरसम्म गाँसिएको छ। हाम्रो देशमा नेपाली मुलुकका अस्ट्रेलियालीको समुदाय तीव्र रूपमा बढिरहेको छ। सम्झौतामा हस्ताक्षर गरेपछि वाट्सले ट्विटरमा लेखेका छन्। वाट्सले गत वर्ष नेपाल भ्रमण गरेका थिए। उक्त कुरा पनि उनले स्मरण गरेका छन्। उक्त भ्रमणका क्रममा आफूले नेपाल सरकार विभिन्न क्षेत्रका अगुवाहरूसँग आपसी सम्बन्ध थप गहिराईमा पुर्याउने अवसरका र उपायबारे कुराकानी गरेको उनले सम्झिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस भव्यताका पूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा शुक्रबार बिहान बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले आगामी फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गरी मनाउने निर्णय गरेको हो। बैठकले दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायत कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउने जनाएको छ। बैठकले राष्ट्रिय स्तरका छापालाई विशेषाङ्क स्मारिका प्रकाशन गर्न र तिनमा एवं प्रजातन्त्रको महत्त्व उजागर गर्ने लेख रचनाको सङ्गालो प्रकाशन गर्न अनुरोध गर्ने निर्णय पनि गरेको छ। दिवसका दिन नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा बेग्लो बजाउने तथा तोप र बन्दुकको बढाई गर्ने कार्यक्रम पनि तय भएको छ। सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अङ्कित ब्यानर प्रदर्शन गरिने निर्णय भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भूमि सुधार तथा मालपोत कार्यालयले काठमाडौँ स्थित बाँसबारीको 10 रोपनी जग्गा सरकारका नाममा ल्याउन भन्दै पत्र काटेको छ। च्याम्पियन फुटवेयरका नाममा 21 दिन सूचना जारी गर्दै कार्यालयले फुटवेयर हाल चाँदबाँध रेसिडेन्सीका सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई उक्त पत्र काटेको हो। 21 दिनभित्र नयाँ जग्गा स्वत सरकारको नाममा ल्याउने प्रक्रिया सुरु हुने सूचनामा उल्लेख गरिएको छ। सूचनामा 21 दिनभित्र आफै वा वारेस मार्फत उपस्थित हुन भनिएको छ। सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी, चाँदबागका अध्यक्ष ठाकुर र बाँसबारी छाला जुत्ता कम्पनीका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा उक्त जग्गा हिँडाबिना प्रकरणमा केही दिन अघि पक्राउ परेका थिए। अहिले अदालतको आदेशले उनीहरू हाजिरी जमानामा छुटिएका छन्।